नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English ग्रामरमा स्वागत गर्दछु। आज 62औं दिन हामी एडभान्स स्ट्रक्चर पढ्दैछौँ र त्यस अन्तर्गत जेरन्ड लाग्ने भर्ब अर्थात् एउटा मेन भर्ब हुन्छ, त्योभन्दा पछाडि आउने भर्ब जुन हुन्छ त्यो चाहिँ जेरन्ड अर्थात् आइएनजी लागेको भर्ब आउँछ र यो आइएनजी लागेको भर्बलाई हामी भर्बल नाउन पनि भन्छौँ र यसले नाउनको काम गर्छ। नाउनको काम गर्छ भने के सब्जेक्टको रूपमा प्रयोग हुन्छ, आइएनजी लागेको भर्ब अब्जेक्टको रूपमा प्रयोग हुन्छ। यसै गरी प्रिपोजिसनभन्दा पछाडि पनि आउँछ र पहिला मेन भर्ब हो, त्यसपछि जेरन्ड भयो। जेरन्ड अर्थात् आइएनजी लागेको अर्को भर्ब। अब जेरन्ड के हुन्छ त? अब्जेक्टको रूपमा प्रयोग गर्न पनि मिल्छ। जस्तो अब यहाँ चाहिँ enjoy, I enjoy to watch TV, यो टु वाच यहाँ अशुद्ध हुन्छ, किन इन्जोय भन्दा पछाडि जेरन्ड मात्रै हुन्छ, टु हुँदैन। तर त्यसैले I enjoy watching TV ठिक हुन्छ। जस्तो स्ट्रक्चर यसको के हुन्छ त? सब्जेक्ट भयो, त्यसपछि भर्बका केही लिस्ट छन्, त्यो भर्ब पछाडि आइएनजी लागेको भर्ब प्रयोग हुन्छ। अब यो पहिलो ग्रुपमा फिलिङ जनाउने भर्बहरू अथवा प्रेफरेन्स जनाउने भर्बहरू जस्तो like, love, hate, dislike, enjoy, prefer भन्दा पछाडि आइएनजी लाग्छ। जस्तै I enjoy swimming हुन्छ, टु स्विम हुँदैन। I love sitting here, he dislikes getting up early. यसै गरी स्टपिङ, एभोइडिङ जस्ता भर्बहरूसँग जस्तो finish, stop, avoid, give up, carry on जस्ता भर्बसँग पनि के हुन्छ त? आइएनजी लाग्छ। जस्तो she finished reading, stop playing football, he has given up smoking, avoid wasting time. यी भर्बहरू पछाडि के प्रयोग गर्यौँ हामीले? जेरन्ड अर्थात् आइएनजी लागेको भर्ब हामीले प्रयोग गर्यौँ, त्यसले नाउनको काम गरेको हुन्छ। यसै गरी अर्को ग्रुपमा मेन्टल अथवा सजेस्टिङ गर्ने भर्बहरू जस्तो mind, suggest, imagine, consider, miss जस्ता शब्दसँग पनि के हुन्छ त? आइएनजी लाग्छ। यसै गरी कान्ट हेल्प, कान्ट स्ट्यान्डसँग पनि आइएनजी अर्थात् जेरन्ड लाग्छ। जस्तो do you mind waiting, माइन्डभन्दा पछाडि do you के हो? वेटिङ, आइएनजी हुने भयो। राधा सजेस्टेड गोइङ, अब सजेस्टेड टु गो हुँदैन, गोइङ हुन्छ। I miss being able to visit them, being ING लाग्ने भयो। अनि I couldn't help लाफिङ, यहाँ टु लाफ हुँदैन, I couldn't help लाफिङ। अब हामी एकचोटि अभ्यास गरिहेरौँ र एमा शुद्ध रूप छान्नुहोस्। जस्तो अभोइड भन्दा पछाडि आएको अर्को भर्बमा के लाग्छ? टु लाग्छ कि आइएनजी लाग्छ? मिस भन्दा पछाडि आउने भर्ब के हुन्छ त? बीमा आइएनजी कि टु? फिनिस्ड पछाडि के हुन्छ? टु कि आइएनजी? इन्जोय पछाडि टु कि आइएनजी? माइन्ड भन्दा पछाडि not smoke के हुन्छ? गिभ अप पछाडि के हुन्छ ड्राइभमा? अब यसको हामी हेरिहालौँ। अभोइड भन्दा पछाडि के हुन्छ? आइएनजी लाग्छ। अभोइड वेस्टिङ, WASTING, ई काटेर आइएनजी थप्ने। टुमा miss being, BEING, miss being. अनि तिनमा फिनिस्ड टाइपिङ, TYPING, ई काटेर आई गर्ने, आइएनजी थप्ने। Enjoy cooking, mind not smoking, mind not smoking, gave up driving, gave up driving. अब बीमा यहाँ चाहिँ गल्ती छ भने सच्याउनुहोस्। Suggested to go, dislike for getting. 3, couldn't help to laugh, like to play computer games. अब यहाँ एकमा सजेस्टेड पछाडि के हुन्छ? आइएनजी हुन्छ, सजेस्टेड गोइङ हुन्छ। टूमा डिसलाइक पछाडि आइएनजी हुन्छ, dislike getting. Couldn't help laughing गर्नु पर्यो, टु लाफलाई laughing. Like to play computer games पनि हुन्छ, लाइक प्लेइङ कम्प्युटर गेम्स। अब अर्को अभ्यास। अब तल ब्राकेटमा दिएको भर्बलाई के गर्ने? जेरन्ड बनाउने अर्थात् आइएनजी थपेर वाक्य पुरा गर्ने। She enjoys read novels in both English and Nepali. They admitted cheat during the exam. He suggested go to Pokhara for the weekend. I don't mind wait for a few minutes. We avoided talk about politics in class. अब वानमा के गर्नु पर्यो? रिडिङ, सी इन्जोइज रिडिङ गर्नु पर्यो। टूमा they admitted cheating, ING. अनि he suggested going. I don't mind waiting. पाँचमा we avoided talking. अब यहाँ कुन कुन वाक्यमा गल्ती छ हेर्नुहोस् र यसलाई ठिकसँग लेख्नुहोस्। गल्ती वाक्यलाई ठिकसँग लेख्नुहोस्। He denied 1, he denied to take the money. 2, she finished to write the essay. They keep to make the same mistake. I miss to play football with my friends. We discussed to go abroad. अब यसलाई सच्याउनुहोस्। यो जम्मै हामी जेरन्ड पढ्दैछौँ, त्यसकारण सबैमा के गर्ने? आइएनजी राख्ने। He denied taking गर्ने, he denied taking the money. She finished writing गर्ने, WRITING, writing the essay. They keep making गर्ने, मेकिङ the same mistake. अब अर्को चारमा I miss playing football with my friends. पाँचमा we discussed going abroad. अब संक्षेपमा जेरन्ड भनेको के हो? नाउन, भर्बल नाउन हो। यसले सब्जेक्टको काम गरे जस्तै अब्जेक्टको पनि काम गर्छ, प्रिपोजिसनभन्दा पछाडि पनि आउँछ। र धेरै केही भर्ब, धेरै भर्ब भनौँ न, यस्ता छन् जस पछाडि आउने भर्ब आइएनजी रूपमा हुन्छ, टु हुँदैन। जस्तै हामीले माथि भनेका दुई तिनवटा ग्रुप हेऱ्यौँ र त्यस्ता भर्ब ग्रुपहरू चाहिँ हामीले चिनिराख्नु पर्यो। र स्ट्रक्चर चाहिँ के हुने भयो त? पहिला मेन भर्ब हुने भयो अनि त्यसपछि त्यस्ता भर्बहरूमा आइएनजी लगाउनु पर्यो। अब मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोस् र अर्को दिन हामी पर्पस व्यक्त गर्ने, उद्देश्य व्यक्त गर्ने टु इन्फिनिटको बारेमा पढ्नेछौँ।